बा।
भन।
होइन, अब यसो तपाईँले यो दुई त्यो छुट्टै छुट्टै विचारहरू, दुईटा विचार छन् भने नि मैले अघि। त्यही दुईटा विचारमा अब एकै भएर जानु त पऱ्यो सबैजना, सबैजनाको चित्त बुझाएर एकै हुन पाए हुने, तर त्यो सम्भव हुन्छ कि हुन्न त थाहा छैन। तपाईँको विचारमा चाहिँ जसरी हुन्छ आफ्नै गोत्रमा जाने भन्न खोज्या हो तपाईँले?
हो, मैले चाहिँ त्यही हो कि पहिला जानिएन, के भयो के त जेसुकै हो, नजाने कुरा नजाने भइहाल्यो। अब अहिले ज्वरो सबै पत्तो लगाइसकेपछि जे हो हाम्रो पक्का गोत्र त्यही लिने, मेरो विचारमा चाहिँ त्यही नै भनेको छ।
मैले एउटा प्रश्न पनि श्रुति सुनेको थिएँ के बा, तपाईँहरूले पहिला किन गर्नु भएन, अहिले किन यो भन्नुभयो भन्ने पनि कुरो आइरहेको छ, त्यसलाई के भन्नुहुन्छ?
होइन, पहिले जानिएन, अब नजानेरको कुरा त सबैले नजाने भुलिएको त सबैले माफ पाउँछ नि। त्यो जानिसकेपछि भुलेर फेरि त्यही नजानेकै उसमा गइरहन भएन। अब जे जानियो त्यही कुरा गर्नुपर्छ अब भनेर त्यही विचार लाग्छ मेरो विचारमा।
तपाईँहरूले गर्न खोज्नु भएन, खोजेको भए पनि तपाईँहरूको टेलिफोन थिएन, केही थिएन, जम्मा हुनुपर्थ्यो मान्छेहरू, मान्छे जम्मा हुन नि गाह्रै हुन्थ्यो त्यति बेला। सबैको खेत बारी गाई भैँसी कता कता भ्याउनु पर्थ्यो, घाँस काट्नुपर्ने, जोत्नुपर्ने, के गर्ने आदि इत्यादि, भेटघाट भन्ने कुरो ज्यादा नै गाह्रो थियो। त्यसले गर्दा पनि तपाईँहरूले गर्न सक्नु भएन, गर्न खोजेको भए पनि गर्न सक्नु भएन। अब पढेको गुनेको लेख्ने हेर्ने लेखनदासहरू पनि आफ्नो हाम्रो घाँटी क्षेत्रमा थिएनन्, त्यस्तै त्यस्तै भएको हुनुपर्छ भन्न ठान्छु म त।
हो, त्यस्तै हो। अब सबै भेला भएर गर्न पनि गाह्रो, एक्लै गरेर पनि केही पनि मान्यता नहुने, त्यसो भएर त्यस्तै भएर यस्तै अल्झिएर बसेको हो क्या, यताउता कता कता गएको यसै भएर हो। मोटो मिलाएर गर भन्ने पनि नसकिने, एक्लै गरेर पनि नहुने, त्यस्तै के गर्ने के गर्ने भनी भनी यस्तै अल्झिएर बसिया हो।
अब फेरि अल्झिने कि नअल्झिने भन्ने कुरो भइरहेको छ।
अब जानेपछि नअल्झिने, जे जे पक्का यो हो भन्ने भइसकेपछि जे भनेको छ, जे जे पत्ता लगाएको छ त्यही गर्ने, मेरो विचार चाहिँ त्यो लाग्छ।
अब अरू को कोले भने सुन्नुभयो? गैरा र हजुरबाले पनि भन्नुभएको छ भनेर सुन्थे।
के को?
यो अब यो हाम्रो गल्ती गरे हो, अब सच्याउनु पर्छ भन्ने कुरो।
त्यो त हो त नि, त्यो हाम्रो जेठा बाबुले पनि भनेकै हुन्। अब हाम्रो त सबै कुरा मेरो लागि त मेरो त बाउ पनि चिन्न सकिनँ, बाउ पनि चिन्न सकिनँ, मैले कसैलाई पनि देख्न सकिनँ। सबै कुरो जम्मै जेठाउ बुढा जुतबीर नै हुन् मेरो लागि पनि भन्ने सिकाइदिने, उनीहरूको भरमा हिँड्या हो। मैले त उनले जे जे भने म त्यही त्यही जान्न थिएँ। अनि त्यो कुलदेउताको कुरा पनि हाम्रो माइलो ज्यू गएर चाहिँ पहिले कुलदेउताको धामीको धान लर्का लाउने कागज उनले आएर माएर उता लगे र मैले आइफेर कसको कसको तिनको के को किताबमा के रामायणको हो कि चरित्र किताबमा हालेको छ पत्रमा, त्यो पढ्दाखेरि मैले भेट्टाएर मैले पढेँ। पढेको त अलिकति बाँकी थियो सक्न, बुढाले आएर है यो केटीकेटीले हेर्ने होइन यो कागज भनेर बुढाले तानेर लैदिए। मैले धेरै पढेर गएर अलिकति बाँकी रहेको थियो, त्यो सबै पढ्न पाइनँ। त्यो नत्र म त त्यहाँ यसरी धागा लर्का लाउनुपर्छ भन्ने मलाई अझै पनि कण्ठ छ। कुलदेउताको धामी बन्नलाई हेर हेर म देउराली हुँ भन्ने, अरू कुरा भन्न केही पनि नसक्ने त्यस्ता खालका थिए। तर यस्तो गर्नुपर्ने छ, यसो गर्नुपर्ने छ भन्ने कुरा मैले त्यही उसमा पत्ता लगाएको थिएँ।
ए, अनि त्यो तपाईँले सिकाउनु भयो पनि अरूलाई?
त्यो मलाई देउता पनि आयो। मैले चाहिँ के भयो भने चन्द्रबहादुर दाई र साहिल दाईका अन्तरमा बसेको थिएँ। मलाई भित्रैबाट आँतैबाट काम छुट्यो। ओहो, यो कामे हो कि म कामे भएर छुट्टिएर यताउता गरेर सबै आफै कामेको पत्ता लगाएँ। तर आफू त्यहाँ त्यति त्यति आँत काम्दै आएपछि अलिअलि आफै थुराउने गर्ने रहेछ। मैले आए देउतै आउँछन् भने त त्यस्तै उनीहरूको चाहिँ मैले थुराउन आउनुपर्छ नि, किन नआएका भन्दै बस्दा बस्दै त्यहाँ देउताहरू जम्मै भित्र बाहिर गए पाठा जाँच्नलाई।
सबै त्यहाँभित्रको सबै निक्लिए। मलाई चाहिँ त असाध्यै लाज लाग्यो। म त त्यहाँ ढोकामा गएर माथि धरम हात समातेर तन्किएर बसेपछि मेरो भित्रै आँट काम्दै आएको त्यहाँ त्यो काम्ने चाहिँ मेरो रोकियो। त्यसो भएर त्यहाँ राखेँ। पछाडि मैले यस्तो यस्तो हो बा भनेर भनेको त ठिक्क मुर्दार हो भएर गाली अरे क्या अब तपाईँहरू त्यसरी काम्नुहुन्छ, हामीलाई पनि त्यसरी नै काम छुट्नुपर्छ भने म त त्यसो भएर बसेँ।
ठुलो बाबुले, जेठा बाबुले।
मैले आफैले बच्चाहरू लाने हो त्यो, त्यसरी कम्पनी हो त्यति हो नि देउता आउने भने।
तपाईँ आफू पनि त्यो के अरे पुजारी हुनुभयो? मूल पुजारी, पुजारी के के?
पुजारी भएर गरेँ,
पुजारी कि मूल पुजारी? मूल पुजारी कि पुजारी?
गरेँ
पुजारी मात्रै कि मूल पुजारी भने?
मूल मै नै सबै मै गर्ने। अब देउता धामी थिएनन्, धामी सकिए।
हो, त्यो भन्नु।
सकिएपछि मैले चाहिँ अब गरेँ है, गरेँ।
सुब्दा दाई भयो कुन बेला त तपाईँले छोडेपछि भयो सुब्दा दाई?
को सुबदार पहिले मैले गरेँ, नहुँदै मैले गरेँ।
सुब्दा दाई।
त्यहाँबाट तिमी अब तिमीले गर्नुपर्छ सुधार भरि भयो त म त सक्दिनँ कान्छा भयो भने तिमी नडराउ, पिरे भने दोष लाग्ने छ भने मलाई लाग्छ, तिमी नडराइकन मैले जहाँ जहाँ सरदम राख्छु त्यहीँ गएर तिमी पूजा गर, तिमी डराउनु पर्दैन, मलाई पिरे मलाई पिर्छन् भने मैले भन्दाखेरिमा उनले खोइ कान्छा हौ मलाई त डर लाग्छ, के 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 डराउन पर्दैन, हामीले नचाहिँदो गरेर गर्न खोजे होइन, यिनैको पूजा गरेर उनीहरूको सेवा गर्नलाई खोजे हो, त्यस्तो फेरि पिरेछ भने मलाई पिर्छन्, तपाईँलाई तिमीलाई पिर्दैन पछि भनेपछि बल्ल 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 ल तिमी देउता झिक्ने धामी, म देउतै नआउने मान्छेले गएर पूजा गर्न मिलेन, तिमीले गर्नुपर्छ। म जहाँ जहाँ सरदम लगाएर म पहिला राख्छु त्यही त्यही गएर तिमीले पूजा मात्रै गर, ल राख्ने चाहिँ म जहाँ जुन बेला गर्नुपर्छ त्यो ठाउँमा पूजा गर्न म सरदम राखिदिन्छु, तिमीले पूजा गर, तिमी देउता आउने हो म देउता नआउने भनेर त्यहाँ उनले त्यस्तो त्यो चाका हात लाई नत्र त अर्चलेको डाँडाहरूका माइला
होइन, अब होइन, माजार भाइको पनि हुनुहुन्थ्यो नि कता को के?
बुढा बितेपछिका कुरा, बुढा बितेपछि
होइन, माजार भाइका बाउ क्या बित्या त भर्खर हो नि त, कहाँ बुढा बितेपछिको कुरो त्यो भयो। भाइको बाउ चाहिँ कहिले हुनुभएको थियो नि मूल धामी?
अच्छा हाम्रो सुइदारभन्दा पहिलो मुल्दामी ऊ हुन् नि त।
हो, त्यो
हाम्रा माइला जिबाउ मुल्दामी हुन्, हाम्रा माइला जिबाउले बितेपछि जुद्धवीर
माइला जुजुवेरपछि बाजे भए के अहिले रामजी दाईको बाजे।
के अरे तिलबहादुरको बाउ भए।
अनि त्यसपछि उहाँ बितेपछि
ऊ बितेपछि अब कसलाई भन्ने, अब सुबेदारले खै मलाई हुँदैन भनेर भनेको थिएँ मैले भने तिमी माजारको बुढा पनि बितेपछि अब गर्नु पर्यो सुबेदारले।
दाइले छोडेपछि माजार भाइकोमा हुनुभयो।
अब म
माजार बुढा बितेपछि सुधा दाई भए।
बिते, ऊ बिते, मुल्दामी हरायो सकियो।
अनि मुल्तामी सुधा दाई भए।
अब कसो
अनि मुल्तामी को भयो? ए बा त कस्तो हो, त्यही भनिरहेको छु म।
अनि सुबेदार त नि, सुबेदार भएर
सुब्दा दाईले भयो म सक्दिनँ भनेपछि माजार भाइको आउनुभयो।
होइन उसले सक्दिनँ भनेर होइन, पहिले नै भाइका बाउ थिए, भाइका बाउ बितेपछि अब कसले गर्ने, सुबेदारले गर्ने भने
हो, त्यही सोध्न खोजेको हुनुभयो जस्तो लाग्यो।
उसले गरेन, ऊ बुढाले गरे। ऊ पछि सुबेदारलाई चाका लाई गराइयो।
त्यो भनिसक्नुभयो।
पछि सुबेदारले गरेको, सुबेदार पनि बितेपछि।
सुब्दा।